यदि तपाईहरुलाई कसैले तपाईको इन्कमिङ कलहरू, तपाईको फोनमा आएको कलहरू चाहिँ रिसिभ गरिदिन्छ र नबोल्ने कुराहरू बोलिदिन्छ र त्यस्तो नराम्रो कामहरू गरिदिन्छ, यदि तपाई चाहिँ आफ्नो इन्कमिङ कलहरूलाई त्यसरी सेभ गर्न चाहनुहुन्छ, त्यस्तोबाट बचाउन चाहनुहुन्छ भने तपाईले आफ्नो इन्कमिङ कलमा चाहिँ तपाईको फोनमा आएको कलमा चाहिँ तपाईले लक लगाएर राख्न सक्नुहुनेछ। यो आज म तपाईहरुलाई सिकाउन गइरहेको छु र सम्पूर्ण मोबाइल एप्लिकेसन त्यहाँदेखि लिएर तपाईको इन्कमिङ तपाईले गरेको कल हिस्टोरीहरू तपाईले डिलिट गर्न सक्नुहुनेछ, अटोमेटिक डिलिट हुनेछ र तपाईमा त्यसरी आएको इन्कमिङ कलहरू अरूले रिसिभ गर्न सक्ने छैन तपाईले बाहेक। र यो चाहिँ म तपाईहरुलाई आज गर्न सक्नुहुनेछ भनेर सिकाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईले सिक्न सक्नुहुनेछ। र अब त्यसको लागि तपाईले चाहिँ सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिर गुगल प्ले स्टोरमा जानुहोस्। म यहाँ क्लिक गर्छु र गुगल प्ले स्टोरमा गइसकेपछि अब तपाईले यहाँनिर माथि सर्च बार देख्नुहुन्छ, यहाँनिर तपाईले लेख्नुहोस् COUGH। यहाँ तपाईले देख्न सक्नुहुन्छ Congram incoming all locks and app locks भनेर तपाईले यो देख्नुभएको छ। सुरुमा यहाँ चाबीको जस्तो यो तपाईले चाहिँ आइकन देख्नुभएको छ, यसमा तपाईले क्लिक गर्नुहोस्। अब यहाँ तपाईले क्लिक गरिसकेपछि यो एप्लिकेसन यसरी ओपन हुनेछ र यहाँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यो ओपन लेखेकोमा यो किनभने मैले अलरेडी ओपन इन्स्टल गरेको भएको कारणले ओपन देखाइएको छ। तपाईले चाहिँ यहाँ इन्स्टल गर्नुहोला। मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ तपाईले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। तपाईको एप्लिकेसन यसरी आउनेछ र तपाईले यहाँनिर यसरी क्लिक गर्नुहोस्। यो एप्लिकेसनमा म क्लिक गर्छु र यसरी क्लिक गरिसकेपछि अब यो खालको एउटा इन्टरफेस ओपन भएर आउनेछ र यसको लागि चाहिँ अब तपाईले यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्नको लागि तपाईले सबैभन्दा पहिला यो एप्लिकेसनलाई अलाउ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले यो देख्न सक्नुहुन्छ इन्कमिङ कल लग र तपाईले यहाँ देख्न सक्नुहुन्छ कल लग अटो डिलिट। यहाँ तपाईले जति पनि कल गरेको हिस्ट्रीहरू चाहिँ यहाँ अटो डिलिट हुनेछ र तपाईले यहाँ बुस्ट गर्न सक्नुहुन्छ, एप लक गर्न सक्नुहुन्छ अनि इन्कमिङ कल लक। अब यहाँ तपाईले चाहिँ अफ भएको छ इन्कमिङ कल लक। यसको लागि तपाईले सबैभन्दा पहिला यहाँनिर क्लिक गर्नुहोस्। यहाँ म क्लिक गर्छु। अब क्लिक गरिसकेपछि तपाईले यहाँ सेटिङ देख्न सक्नुहुन्छ, यो सेटिङमा क्लिक गर्नुहोस्। अब सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर उसले अलो गर यो भनेर देखाइएको छ र यहाँ तपाईले अब यो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर राइट गर्नुहोला यहाँनिर। र यहाँनिर अब राइट गर्नको लागि फेरि यहाँनिर तपाईले यो खालको एउटा पप इन्टरफेस देख्न सक्नुहुन्छ। यो अलो गर्नुहोला तपाईले, म अलो गर्छु र अलो गरिसकेपछि अब तपाईले यहाँ यसरी देख्न सक्नुहुन्छ pattern mode, 2 digit lock mode, 4 digit lock mode, button mode, call button mode. अब तपाईले यहाँ कुन खालको चाहिँ लक लगाउन चाहनुहुन्छ यहाँनिर तपाईले चुज गर्न सक्नुहुन्छ। अब यसरी प्याटर्न मोड कुनमा लगाउन चाहनुहुन्छ, 4 डिजिट मोडमा म लगाउँछु। अब यहाँ तपाईले चाहिँ नम्बर चुज गर्नुहोला, 4 डिजिट समथिङ। म अहिले 1 2 3 4, सरी 1 2 3 4। अब यसरी तपाईले चाहिँ यहाँनिर 4 डिजिट कुनै भए पनि तपाईको नम्बर चुज गरेर नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एन्सर टेस्ट कल भनेर यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर कल आएको जस्तो यहाँनिर भाइब्रेसन आएको छ। यहाँनिर तपाईले अब कल आउँदाखेरि चाहिँ कसरी रिसिभ गर्ने भनेर यहाँनिर टेस्ट गर्न लगाएको छ। तपाईले यहाँ क्लिक गर्नुहोस् 1 2 3 4 यसरी र यहाँनिर सक्सेस भएको छ। र अब तपाईको चाहिँ यहाँ 4 डिजिट नम्बर हानेपछि मात्रै तपाईको चाहिँ कल रिसिभ हुनेछ। र यसरी अब यहाँ अन भइसकेको छ। यसरी अब तपाईले यसलाई अफ गर्नको लागि चाहिँ यहाँनिर फेरि यता यसरी अफ गरिदिनु भयो भने हुन्छ, एकदमै इजी छ। र यसलाई फेरि यसरी अन गरिदिनु होला। लक भइसकेको छ। अब यसलाई चाहिँ म फेरि बन्द गरिदिन्छु। तपाईले चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ।
आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। यो भिडियो पश्चात तपाईँले आफ्नो मोबाइललाई, आफ्नो इन्कमिङ कललाई सेफ राख्न सक्नुहुनेछ भन्ने आशा गरेको छु। र तपाईँले यो भिडियोलाई मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। र नयाँ नयाँ यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई पनि दबाउनु होला, किनकि नयाँ भिडियोको छिटो जानकारी पाउनको लागि। Okay, thank you.